भागवत भगवान को जय जय श्री राधे श्याम।
जय हो।
परीक्षित नाम गरेका महाराजलाई शुकदेवजीले सम्झाउँदै हुनुहुन्छ। हेर्नु, जित सनो जित श्वासो जित सङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मनः सन्धारयध्य। हे परीक्षित, सर्वप्रथम त तिमीले आसनलाई जित। किन भन्दा आसनलाई जित्यौ भने जति बेरसम्म बस्न सकियो एउटै आसनमा र भगवानमा चित्त लगाउन सकियो भने भगवानलाई छिटो प्राप्त गर्न सकिन्छ। जित सङ्गो, सङ्गलाई पनि जित्न पर्यो हेर्नु। र भगवानको स्थूल रूपको ध्यान गर भनेर लगाउनु भयो। भगवान कस्ता हुनुहुन्छ त भन्दाखेरि शङ्ख चक्र गदा पद्म चार हातमा लिनुभएका, अत्यन्त सुन्दर मोरको मुकुट लगाउनुभएका, बंसी हातमा लिनुभएका यस्ता भगवान नारायणको तिमीले ध्यान गर अरे भनेर भन्नुभयो। प्राणायाम गर भन्नुभयो। प्राणायामः परम बलम। किन भन्दाखेरि प्राणायाममा धेरै बल हुन्छ हेर्नु। जब प्राणायाम गरिन्छ भने मनको चित्त एकाग्रतातर्फ उन्मुख हुन्छ हेर्नु। अनि आफैले आफैलाई भन अरे, के भन्ने त भन्दाखेरि अहमेको नमे कश्चित् नाहमन्यस्य कस्यचित् न तं पश्यामि यस्याहं तं न पश्यामि यो यमः। मनलाई भन्ने अरे हेर्नु, नमे अहमेको नमे कश्चित्, म त यो संसारमा एक्लै आएको हुँ नि, अन्तिममा जानी पनि एक्लै हो। न मेरा यहाँ कोही छन्, न मैले कसैलाई आफ्नो मान्छु। किन भन्दाखेरि एउटा भगवान मात्रै मेरा आफ्ना हुन् भनेर सोच्ने अरे। एकछिन हजुरले विचार गर्नु, आज सत्सङ्ग सुन्नुभएको छ, घरमा जानु, एउटा कोठा बन्द गर्नु हेर्नु। कोठा बन्द गरेपछि एकछिन भगवानको ध्यान गर्नु, प्राणायाम गर्नु, त्यहाँपछि आफैले आफैलाई प्रश्न सोध्नु हेर्नु, म को हुँ भनेर। म को हुँ भनेर प्रश्न गरेपछि भन्नुहोस् आफैले, के म आँखा हुँ? म आँखा हुँ भने आँखा त एक दिन अन्धा भएर जान्छन्, मैले रोक्न सक्दिनँ। म भएका भए त रोक्न पर्थ्यो नि। के म दाँत हुँ? दाँत म हुँ भने एक दिन दाँत झरेर जान्छन् हेर्नु। आफ्नो भएको भएर मेरो भएको भए त मैले रोक्न सक्नुपर्ने हो नि दाँतलाई। मेरा के म कपाल हुँ? कपाल एक दिन फुलेर जान्छ हेर्नु। कसैले चाहन्छ अहिले कालो लाउँछन्, रातो लाउँछन्, जस्तो भने त्यस्तै बनाउन सक्नुपर्ने हो, मैले त बनाउन सक्दिनँ। के म खुट्टा हुँ? खुट्टा त एक दिन लुला भएर जान्छ, मेरा त खुट्टा दुखेर म त हिँड्नै सक्दिनँ भन्नुहुन्छ नि धेरैजनाले। म त खुट्टा पनि होइन। जब म केही पनि होइन भने म को हुँ त भनेर आफैले आफैलाई प्रश्न गर्नुहोस्। भित्रबाट आवाज आउँछ एउटा, चल रे हंसा अमर लोकको, हे हंसा त अमर लोकतर्फ जा, यहाँ तेरा कोही नै, यहाँ तेरो कोही पनि छैन अरे। किन भन्दाखेरि तैँले जब आफ्ना अङ्गहरू बुढा भएर अङ्गहरू निष्क्रिय भएर जाँदा तैँले रोक्न सक्दैनस् भने अरू तैँले के रोक्न सक्छस् त? केही छ तागत भनेर आज परीक्षितलाई सम्झाउँदै हुनुहुन्छ। तैँले यो सोच कि परीक्षित, यो संसारमा मेरो कोही छैन, मैले कसैलाई मान्नुपर्ने पनि छैन, मेरा छोराछोरी पनि मेरा होइनन्। जब मेरो शरीरै मेरो होइन भने त एकै मेरो को छन् त भन्दाखेरि मेरा राम नै मेरा हुन्। माता रामो मत्पिता रामचन्द्र, मेरा बुवा पनि राम नै हुन्, मेरा माता पनि राम नै हुन्, मेरा सखा पनि रामै हुन् र मेरा साथी पनि उनै भगवान परमात्मा हुन् भनेर तैँले चिन्तन गर अरे भनेर भन्नुभएको छ। र के भन्नुहुन्छ त भन्दाखेरि जब तैँले शरणागति ग्रहण गर्नु छ भने समर्थको मात्रै गर भनेर भन्नुभयो। आज भन्नुभयो, आज भन्छन् नि, ओ फलाना देवता उत्पन्न भएका छन् अरे, फलाना देवता उत्पन्न भएका छन् अरे भनेर मान्छे चारैतिर धाएको पनि देखिन्छ नि। तर होइन, हेर्नुहोस्, जसले परम ब्रह्म परमात्मालाई छोडेर यस्ताको पछि लाग्छ भने ऊ कहिल्यै पनि सुखी हुँदैन। जब भगवान रामजी जानुभयो वनवासको लागि, समुद्र किनारमा पुग्नुभयो हेर्नु। समुद्र किनारमा पुगेपछि लक्ष्मणजीले के भन्नुभयो त रामजीलाई भन्दाखेरि समुद्रलाई आदेश दिनुहोस् कि तपाईँलाई मार्ग दियोस् भनेर भन्नुभयो। रामजीले के भन्नुभयो, होइन, 2-3 दिन प्रार्थना गरौँ, मान्छन् कि भनेर 3 दिनसम्म प्रार्थना गर्नुभयो अरे। समुद्रम शरणम गता भनेर, समुद्र म तिम्रो शरणमा छु, मलाई मार्ग देऊ भन्नुभयो अरे।
तर समुद्रले के सोचे, मसित शरण माग्यो भनेपछि त रामभन्दा नि ठुलो म हुँ भनेर उनलाई अहङ्कार भयो। हेर्नु, जब तेस्रो दिन रामजीलाई क्रोध आयो, उहाँले आग्नेय बाण सन्धान गर्नुभयो, भन्नुभयो तिमीलाई अहिले भर्खरै सुकाइदिन्छु भनेपछि समुद्रले आफ्नो रूप प्रकट गरेर आएर चरणमा प्रणाम गरे। हेर्नु, किन भन्दाखेरि रामको तागत उनले तब बल्ल देखे, भन्नुभयो प्रभु मलाई क्षमा गर्नुहोस्, म मूढ रहेछु, मैले हजुरलाई चाहिँ, हजुर त मेरो, म असमर्थको शरणमा आउनुभएको थियो, तर मलाई अभिमान भयो, मैले हजुरको कृपा बुझ्न सकिनँ, मलाई क्षमा गर्नुहोस् भनेर समुद्रले उति बेला नै बाटो दिएका थिए क्या। त्यही भएको हुनाले गर्दा प्रत्येकको चरणमा गएर हजुर नै मेरो शरणमा हुनुहुन्छ, म हजुरको शरणमा छु, मलाई कृपा गर्नुहोस् भनेर भन्ने होइन कि उनै परमब्रह्म परमात्मा आदि पुरुष जगत पुरुष नारायणको शरणमा तिमी जाऊ, उनीबाट नै तिम्रो कल्याण हुनेछ, तिमीले केही चिन्ता लिनु पर्दैन भनेर सृष्टिको वर्णन गर्न थाल्नुभयो। हेर्नु, भगवानले गरेको सृष्टिको बारेमा बताउनु भयो। भगवानले गरेको सृष्टि कसैले पनि गर्न सक्दैन। हेर्नु, मयुरलाई हेर्नुहोस् त, मयुरको पंखमा खोपिएको जो चित्रकला छ त्यो कसैले गर्न सक्छ? सक्दैन। भगवानले कति फलहरू, कति फुलहरू, कति हामीलाई चाहिँ चाहिने चिजहरू उपलब्ध गराइदिनु भएको छ। एक दिन एउटा महात्मा जङ्गलमा थिए, हेर्नु, हलुवा खान मन लागेछ। हेर्नु, सोच्दै थिए यो जङ्गलमा मलाई कसले हलुवा बनाएर देला भनेर सोच्दै थिए। हेर्नु, सोचेका थिए कि अलि पर गएर यसो हेर्दा त एउटा केरा पाकेको देखेँ। हेर्नु, केरालाई हेर्नुहोस् त, त्योभन्दा राम्रो हलुवा केही होला? बाहिरबाट बोक्रो लगाइदिनु भएको छ, केरा फोकेपछि दाँत भएकाले नि खान सक्यो, दाँत नभएकाले पनि खान सकियो भनेर भगवानको महिमाको बारेमा बताउन थाल्नुभयो। हेर परीक्षित, तिमीले केही चिन्ता लिनु पर्दैन। मान्छेले धेरै चिन्ता लिनुपर्ने त थिएन, तर मान्छेले अनायासै चिन्ता लिन्छ अरे। भन्छन् नि, का चिन्ता मम जीवने यदि हरिर विश्वम्भरो गीयते, नो चे दर्भक जीवनाय जननीं स्तन्यं कथं निसरेत्। इत्यालोच्य मुहुर्मुहुर्यदुपते लक्ष्मीपते केवलं त्वत्पादाम्बुजसेवनेन सततं कालो मया नीयते। कति सुन्दर भन्नुभएको छ हेर्नु, का चिन्ता मम जीवने यदि हरिर विश्वम्भरो गीयते। जब भगवान विश्वम्भरले मेरो भरण पोषण गर्नुहुन्छ भने मलाई के चिन्ता लिन पर्नु छ र अरे। हेर्नु, जब बच्चा हुन्छ नि आमाको पेटमा, हेर्नु कसले गर्छ 9 महिना पालन पोषण, विचार गर्नु त। हामीले बाहिर ल्याएर यति स्याहार गर्दा पनि बच्चा बिमारी हुन्छ, तर आमाको पेटमा त्यो साल नालले बेरिएर त्यो मूत्रको थैली जस्तो ठाउँमा कसरी बस्छ होला त्यो बच्चा? तर जब त्यो बच्चा बाहिर आउँछ, आमाको स्तनमा दुध आफै आउँछ अरे। यहाँ कविले भन्दैछन्, स्तन्यम, स्तनमा दुध कहाँबाट आउँछ? उनै भगवानको कृपाद्वारा आउँछ। जब 9 महिना उसले रक्षा गर्यो, बाहिर आएपछि दुधको व्यवस्था उसले गर्यो, दाँत आएपछि अन्नको व्यवस्था उसले गर्यो भने मैले चिन्ता किन लिन पर्यो? मैले त उनी हरिको भजन गरे हुँदैन र? हुन्छ नि। त्यही भएको हुनाले भनेका छन्, त्वत्पादाम्बुज सेवनेन सततम कालो मया नियते। हे प्रभु, हजुरको भजन गर्दा गर्दै, हजुरको चिन्तन गर्दा गर्दै, हजुरको ध्यान गर्दा गर्दै मेरो जीवन जाओस्, यस्तो प्रकारको भावना तिमीले गर परीक्षित, तिम्रो मुक्ति निश्चित छ भनेर भन्दै हुनुहुन्छ है। अनि परीक्षितले प्रश्न गरे, हेर्नु, प्रभु कुन चिज प्राप्त गर्नको लागि कसको भजन गरौँ भनेर भने, हेर्नु, सोधे प्रश्न। भगवानले भन्नुभयो, सुखदेव भगवानले के भन्नुभयो त भन्दाखेरि, कसैलाई राम्रो सुन्दर हुनु छ भने कसको उपासना गर्ने त भन्दाखेरि अप्सराहरूको उपासना गर्ने अरे। जसलाई जीवनमा दाम्पत्य जीवनको सुखी हुनु छ भने भगवान शिव पार्वतीको उपासना गर्ने अरे। जसलाई घरिघरि काममा विघ्न आउँछन् भने उसले भगवान गणपतिको उपासना गर्नु अरे भनेर विभिन्न प्रकारका, जसलाई धनको कमी छ उसले लक्ष्मीको उपासना गर्नु, कुबेरको उपासना गर्नु, जसलाई अनेक प्रकारका दुःख कष्टहरू छन् भने भगवान शिवजीको उपासना गर्नु भनेर अन्तिममा के भन्नुभयो त भन्दाखेरि, अकाम सर्वकामो वा मोक्षकाम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुष पर। अन्तिममा परीक्षितलाई के भन्नुभयो त भन्दाखेरि अकाम सर्वकामो वा, जसलाई कुनै प्रकारका कामनाहरू छैनन्, जसलाई सबै चिज प्राप्त होस्, यह लोकमा धन धान्य धर्म कर्म वर्म र परलोकमा पनि भुक्ति मुक्तिको इच्छा होस्, अकाम सर्वकामो वा मोक्ष काम उदारधि, जसलाई मोक्षको कामना होस् त्यस्ताले के गर्नु त भन्दाखेरि तीव्रेण भक्ति योगेन, तीव्र भक्ति योगद्वारा भगवान आदिपुरुष नारायणको यजन गर्नु अरे भनेर सम्झाउनु भयो। हेर्नु, त्यही भएको हुनाले गर्दा भगवान नारायण भन्दा अरू ठुलो कोही छैन। नारायण नारायण भज प्राणी, यो जीवन मरेपछि हुन्छ खरानी।